नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। नेपाली कंग्रेसका दुई पक्षका पछिल्ला गतिविधि हेर्दा पार्टी विभाजनको औपचारिक घोषणा हुन मात्र बाँकी रहेको जस्तो देखिन्छ। देउवा नेपाल फर्किएसँगै उनको पक्षका नेताहरूको सक्रियता बढ्नु र राष्ट्रिय भेला गर्दै एकअर्काप्रति छेडखानीमा उत्रिनुले कंग्रेस एकताबद्ध भइरहने आशंका बढेको छ। विशेष महाधिवेशन मार्फत गरिएको नेतृत्व हस्तान्तरणको अभ्यासलाई अप्राकृतिक भन्दै देउवा पक्षले असन्तुष्टि जनाइरहँदा पार्टी मानसिक र सङ्गठनात्मक रूपमा विभाजित भइसकेको दावी समेत देउवा पक्षका नेताहरूले गरिरहेका छन्। यद्यपि गगन पक्षको पछिल्लो नरमपनले संवाद र एकताको सम्भावना अझै जीवित छ कि जस्तो देखाउँछ। उपसभापति विश्वप्रकाश शर्माले युवा नेतृत्वलाई आत्मसात गर्नुपर्नेमा जोड दिएका छन्। सबै पक्षलाई समेटेर अघि बढ्ने धारणा शर्माले राख्नु सकारात्मक छ। देउवाले परिवर्तन स्वीकार गर्दै युवालाई अगाडि बढाउने प्रतिबद्धता जनाइसकेको भए पनि त्यसलाई व्यवहारमा उतार्ने वातावरण भने देखिएको छैन। अब कंग्रेसका दुवै पक्षका नेताहरूले शक्ति प्रदर्शन र आरोप प्रत्यारोप भन्दा पनि संवादलाई प्राथमिकता दिनुपर्छ। देउवा पक्षले पुस्तान्तरणलाई अस्वीकार गर्ने होइन, बरु सम्मानजनक भूमिका खोज्नुपर्छ। गगन पक्षले पनि विगतको योगदानलाई अवमूल्यन नगरिकन सबैलाई समेट्ने उदारता देखाउनुपर्छ। पार्टीभित्रैबाट लोकतान्त्रिक विधिबाट नेतृत्वको टुङ्गो लगाउने सहमति नै कंग्रेस एकताको सबैभन्दा परिपक्व बाटो हो। अब न्यूज 8 का हेडलाइन्स। पुराना दलका मन्त्री झैं राजसभाका मन्त्रीहरू पनि छापा हान्नेमा रम्दै होटलमा ग्यास भेटिएको विषयले मन्त्रीको प्राथमिकतामा प्रश्न, राज्यका संयन्त्रलाई काम गर्न निर्देशन नै दिनुपर्नेमा जोड। देउवा पक्षले थाल्यो राष्ट्रिय भेला। राष्ट्रिय भेलाबाट सभापति गगन थापा सहितका नेतामाथि आक्रोश बमन, देउवालाई उक्साउँदै इतर पक्षका नेताहरू।
होइन, जोड्ने जोड्ने शेरबहादुर देउवा नि।
सर्वोच्चको निष्ठापछि देउवा पनि आक्रामक, राजतन्त्र झेलेको आफूलाई कसैले नसक्ने चेतावनी, आन्तरिक एकताको अपेक्षा गरेको विश्वप्रकाशको दावी। जेनजी आन्दोलनबाट किनाराकृत गर्न खोजिएका ओली, देउवा, प्रचण्ड फेरि सलबलाउँदै आन्तरिक कलहमा भने तिनै नेताहरू चुर्लम्म, राजनीतिक हुङ्कार बढ्दो।
लड्दै र जित्दै आएका जात हौँ हामी भन्ने कुरा बिर्सेर साम्राज्य।
र सुदूरपश्चिममा खगराज भट्ट बने पाँचौं मुख्यमन्त्री। सङ्घीयताको अभ्यास र चुनौतीलाई सामना गर्दै जनतालाई बुझाउने जिकिर, पटक पटकको धोकापछि अन्ततः पद प्राप्ति।
हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा केही नयाँपन र केही सुधार र भौतिक पूर्वाधारलाई अलि।
हामी निरन्तर न्युजमा छौँ। कोही मन्त्री बनेपछि सुरुमै गर्ने काम के होला? झट्ट जवाफ आउँछ अवलोकन, छापा र तडक भडक। तर नयाँ जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारका मन्त्रीहरूले यस्ता कुरामा ध्यान नदिकन धमाधम काम गर्नेछन्। जनतालाई महसुस हुने गरी आफ्नो क्षेत्राधिकारको प्रयोग गर्नेछन्। आम अपेक्षा त यस्तै थियो, तर भइदियो उल्टो। केही मन्त्रीहरूले छापा हान्नेदेखि अवलोकनमा जथाभावी बोल्दा आफ्नो ओज मात्रै घटाएका छैनन्, सरकारमाथि प्रश्न उठ्ने स्थान समेत निर्माण गरिदिएका छन्। एक रिपोर्ट।
मन्त्री होस् त गोकर्ण विष्ट जस्तो गणतन्त्रपछि विष्टले विद्युत क्षेत्रमा बक्यौता नतिर्नेहरूको लाइन काटेर वाइ वाइ कमाए, बक्यौता उठाउने काममा तीव्रता दिए। त्यसपछि गणतन्त्रले दर्जनौं नेताहरूलाई मन्त्री पायो। यस्तो क्रम रोकिएन। मन्त्रीले जेब्रा क्रस भन्दा अन्यत्रैबाट बाटो काट्नेदेखि विदेशका सडकमा खप्की खानेसम्म गरे। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले भिजिट नेपाल 2020 को विश्वव्यापी प्रचार गर्ने भन्दै विश्व रेस सुरु गर्दा यस्तो अवस्था भोगे। यी त उदाहरणका पात्र मात्रै हुन्। व्यवस्थासँगै मन्त्री पनि फेरिए, तर शैली कहिल्यै फेरिएन। आचरणकै कारण देखिएको तनाव नयाँ भनिएका अनुहारले पनि पछ्याए, जसका कारण सङ्कटको स्थिति अहिले पनि उस्तै छ। केही उदाहरणहरू हेरौँ।
जो मन्त्रीमाथिका प्रश्न पेचिला बनिरहेका छन्। सुधन गुरुङ गृहमन्त्री। सुधन गुरुङ गृहमन्त्री बनेपछि एकपटक राजीनामा दिने बाध्यतामा परे। राजीनामा दिए पनि फेरि मन्त्री नियुक्त गरिए। सुधन तडक भडकको विरोध गर्नेमा पर्दथे। मन्त्रीहरूको गाडीको लस्करलाई लकार्थे, तर उनी आफै अहिले यही शैलीमा छन्। विरोध भए पनि राज्यको प्रोटोकल उनले बल्ल बुझेका छन्। यति मात्र नभई सुधनले तराईका जिल्लामा प्रहरीले गर्ने काम पनि गरिदिए। उनले होटेलमा छापा मारे, युवतीहरूलाई नियन्त्रणमा लिन निर्देशन दिए। यति मात्र नभई प्रहरीको तालिम प्राप्त कुकुर डोर्याएको घटनाले पनि खुब चर्चा पायो। यति मात्रै नभई उनै निकटको उनकै निर्देशनमा सञ्चार माध्यममा सवारी साधनले अवरोध सिर्जना गरेको घटनाले पनि सरकारमाथिको दिगदारी बढाएकै छ। सुनिल लम्साल पूर्वाधार विकास मन्त्री। मन्त्री सुनिल लम्साल अभिव्यक्तिका कारण विवादमा आइरहन्छन्। अनुगमनमा गइरहने मन्त्री लम्सालले ठेकेदारमाथि देखाउने व्यवहार र अभिव्यक्तिमा अपरिपक्वताका साथ गर्ने व्यवहारले प्रश्न उठ्ने गरेको छ। उनले सम्हालेको मन्त्रालय सञ्चालन गर्ने तरिका समेत भिन्नै रहेको बताइन्छ। प्रधानमन्त्री बालेन्द्र शाहका दौतरी समेत रहेका लम्सालले अवलोकनमा पुग्दा एउटा न एउटा विवादास्पद विषयमा प्रवेश गरेकै हुन्छन्। छापा शैलीमा अनुगमनमा पुग्ने र दिने अभिव्यक्तिका कारण उनी आलोचित हुने गरेका छन्। गौरी कुमारी यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। उद्योग मन्त्री प्रधानमन्त्री बालेन्द्र शाहको गृहनगरकी हुन्। बालेन्द्रका कारणले राजनीतिमा लागेको दावी गर्ने गरेकी यादवलाई केही समय पहिले प्रधानमन्त्री बालेन्द्रले पक्राउ गर्न प्रहरीलाई निर्देशन नै दिएको आरोप लागेको थियो। यस्तोमा अहिले उनी फेरि चर्चा र विवादमा छिन्। रेडिसन होटेलमा छापा मार्दै उद्योग मन्त्रालयको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 184 सिलिन्डर बरामद भएको सूचना बाहिर ल्यायो। एउटा तारे होटेलमा यति ग्यास राख्ने विषय भने खास नयाँ नहुने तर्क गरिएको छ। ठूलो मात्रामा ग्यासको खपत हुने होटेलहरूले यति सङ्ख्यामा सिलिन्डर राख्नुलाई छापाको नाममा गरिएको प्रचारले निजी क्षेत्र त्रासमा समेत देखिन्छ। अझ मन्त्रालयले छापा मारेको दाबीपछि शुक्रबार गरेको पत्रकार सम्मेलनमा पनि कारबाहीको चेतावनी दिइरहेको छ। छापाको नाममा चलिरहेका यस्ता सस्ता कामले पनि सरकारमाथिको विश्वसनीयता र आलोचना चर्किँदै गइरहेको छ। मन्त्री बन्नेहरूले छापा मार्ने, सामग्री जफत गर्ने, कारबाहीका निम्ति सिफारिस गर्ने जस्ता कामहरू विगतदेखि नै गर्ने गरेको प्रचलन पाइन्छ। मन्त्रीले नै छापा मार्ने कि उनीहरूले कानुनले गर्न सक्ने कामलाई सहज बनाउने प्रश्नहरू देखिन्छन्। कानुनलाई काम गर्न सहजता प्रदान गरिए मन्त्रीले निर्देशन दिए मात्रै पुग्ने स्थिति बन्छ। राज्यका निकायहरूले नै स्वतः सक्रियतापूर्वक काम गर्न सक्छन्, तर मन्त्री आफैले सक्रियतापूर्वक छापा मार्ने जस्ता काम गर्न खोज्दा सार्वजनिक प्रश्नहरू उठ्ने गरेका छन्। यो नेपालको राजनीतिमा पहिलेदेखि नै चलिरहेको परम्परा नै हो। पुराना दलका नेताहरूले मन्त्री बन्ने बित्तिकै छापा मार्न पुग्ने गरेका थिए। यो प्रचलन अहिले पनि रोकिन सकेको छैन। नयाँ भन्दै जनताले दिएको अपेक्षाको पुर्ताल यही छापा शैलीबाट होला, आम रूपमा प्रश्नहरू भने देखिन्छन्।
नेपाली कंग्रेसभित्रको विवाद निर्णायक मोडमा पुगेको छ। अब कंग्रेसका संस्थापन र इतरसम्म मिल्ने वा फुट्ने भन्ने यकिन हुनेछ। विशेष महाधिवेशन मार्फत आएको संस्थापनलाई इतर पक्ष काउन्टर दिन राष्ट्रिय भेलामा होमिएको विषय मुख्य बनेको छ। शुक्रबारदेखि सुरु भएको भेला 3 दिनसम्म चल्ने नेताहरूले दावी गरेका छन्। भेलाले गगन थापालाई सभापति मान्ने या नमान्ने यकिन गर्ने विश्लेषण भएका छन्। भेला उद्घाटनमा के के भयो त थप चर्चा गर्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
डाक्टर साहब, यो भेलामा के हुन्छ? भेलामा
छलफल हुन्छ। अब के
होइन, भेलाको त अब तपाईँहरू यहाँ आइसक्नुभयो। अब हाम्रो सेड्युल अनुसार चाहिँ आजदेखि चाहिँ यो उद्घाटन सत्र सुरु हुन्छ।
लामो समयदेखि चल्दै आएको काङ्ग्रेसभित्रको कचिङ्गल सामै होला या पार्टी दुई टुक्रा होला काङ्ग्रेसको मनमा अहिले यही प्रश्नले घोचिरहेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएको संस्थापन पक्ष कि शुक्रबारदेखि राष्ट्रिय भेलामा उत्रिएको पूर्व सभापति शेरबहादुर देउवा इतर पक्ष, कुन चाहिँ काङ्ग्रेस सङ्घ हो भन्ने बहसका बीच देउवा पक्ष राष्ट्रिय भेलामा होमिएको छ। 31 गते सकिने भेलाले के निर्णय दिन्छ र त्यसले काङ्ग्रेसको विवाद समाधानका आधार तय होलान्? तर भेलाको तामजाम हेर्ने हो भने गगन नेतृत्वको काङ्ग्रेस स्वीकार गर्ने मोडमा देउवा पक्ष छँदै छैन। सुकेधारामा सुरु भएको राष्ट्रिय भेलामा 14औं महाधिवेशनबाट निर्वाचित जिम्मेवार नेता तथा कार्यकर्ताको बाक्लो भिड थियो।
अब हेरौँ सुकेधाराको राष्ट्रिय भेलाको अवस्था र नेताहरूको प्रतिक्रिया।
नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेला सुकेधारा स्थित मिराकल क्याफेमा सुरु भएको छ। 3 दिनसम्म चल्ने यो राष्ट्रिय भेलाको संयोजकत्व डाक्टर शशाङ्क कोइरालाले गरिरहनु भएको छ। उहाँ बीपी पुत्र पनि हुनुहुन्छ। उहाँको संयोजकत्वमा भइरहेको यो भेलामा नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको पनि सम्बोधन भएको छ र नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ने, एकता हुन्छ कि अथवा दुई धारमा जान्छ कि अथवा यो भेलाको औचित्य के हो, हामी नेताहरूसँग प्रतिक्रिया लिने प्रयास गर्नेछौँ।
यो भेलाले दुईटा सन्देश दिन्छ। एउटा सन्देश, मुलुकलाई अप्ठ्यारो परेको बेलामा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता देशभरिका चाहिँ एकजुट भएर त्यो निकास खोज्छन् भन्ने कुरा सन्देश दिन्छ। अर्को कुरा, काङ्ग्रेस आफैमा विभक्त भएर जो हिँडिरह लागेको अवस्था छ त्यसमा चाहिँ एउटा बृहत एकताको लागि यसले सन्देश दिन्छ। अर्को, मुलुकलाई सङ्कट परिरहेको बेलामा सबै राजनीतिक दलहरूलाई चाहिँ मिलाएर नेपाली काङ्ग्रेसभित्रका सिनियर नेताहरूले मुलुकलाई निकास दिन सबैको कुरा बुझेर अगाडि बढ्छन्।
आज उद्घाटन हो, भोलि विभिन्न राजनीतिक प्रस्तावहरू पेश हुन्छन् अनि यसको अलिक गहिरो छलफल चाहिँ भोलिबाट सुरु हुन्छ। आज चाहिँ उद्घाटन सत्र मात्रै हो। सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ त उहाँ प्रमुख।
भेलाका संयोजक डाक्टर शशाङ्क कोइरालाले शेरबहादुर देउवा नै सभापति नेता भएको जिकिर गरेका छन्, जबकि विशेष महाधिवेशन मार्फत गगन थापा नेपाली काङ्ग्रेसको सभापति बनिसकेका छन्। निर्वाचन आयोग र सर्वोच्चको पहिलो आदेश उदाहरण हुन्, तर नेताहरू गगनलाई सभापति मान्न तयार छैनन्। निवर्तमान सभापति देउवा नै नेता मानेर अघि बढ्ने निर्णयमा पुगेका छन्। देउवालाई सभापतिकै हैसियत दिएका नेमप्लेटहरू समेत सार्वजनिक भइसकेका छन्।
होइन होइन, जोड्ने जोड्ने त्यहाँ सुन्नु होला नि, शेरबहादुर देउवा नि।
अब अहिले जे हुन्छ त्यहाँ हुन्छ भाइ। अब राष्ट्रिय भेलामा त तपाईँ किन यति उत्सुक? अहिले गर्ने नि, अहिले गर्ने राष्ट्रिय भेलाले।
नेपाली काङ्ग्रेसको संस्थापन इतोरको यो राष्ट्रिय भेला 3 दिनसम्म चल्नेछ र 3 दिनसम्म चल्ने यो भेलाले पार्टी एकीकरण गरेर अगाडि जाने कि अर्थात् नयाँ केही ढङ्गले सोच्ने कि भन्ने कुराको निर्क्योल पनि गर्नेछ। तर नेताहरूलाई यो 3 दिनसम्म चल्ने राष्ट्रिय भेलामा के के विषयमा कुराकानी गर्ने हो भन्ने विषय पनि अन्यल देखिएको छ। नेताहरूले यो अन्यलताका बीच राष्ट्रिय भेला गरिरहँदाखेरि जो संस्थापन पक्ष छ सानेपामा, संस्थापन पक्षले पनि यसलाई विशेष रूपमा नजर राखेको छ भने यो इतर पक्षको राष्ट्रिय भेलाले एउटा नयाँ तरिकाले अगाडि बढ्न सक्ने खालको विश्लेषण भइरहेका छन्। तर नेताहरूले सकभर एकताको माध्यमबाट हामी अगाडि बढ्छौँ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ र यसले विशेष महाधिवेशनबाट प्राप्त नेतृत्व जुन आधिकारिक भनिएको छ र यो राष्ट्रिय भेलाले जुन खालको एउटा अर्को धार निर्माण गर्छ कि पार्टी एकताको लागि पहल गर्छ कि अर्थात् यो पार्टी नै दुई टुक्रा हुन्छ कि भन्ने कुराको निर्क्योल गर्ने सम्मको अड्कलबाजी चलिरहेका छन्।
पार्टी विभाजन हुँदैन, पार्टी सम्पूर्ण रूपमा एक हुन्छ।
यो कुरा हेर्नुहोस् है, अब हलचल भएको छ छैन भन्ने कुरा त उहाँ चाहिँ एयरपोर्टमा चाहिँ उहाँ चाहिँ आइसक्नु भएपछि अहिलेको चाहिँ जुन डेभलपमेन्टहरू भइरहेछ त्यसैबाट तपाईँले चाहिँ बुझ्न सकिन्छ नि त।
भेलामा सहभागी नेता तथा कार्यकर्ताहरू सर्वोच्चको पछिल्लो कदमले देउबाको पक्षमा फैसला आउनेमा विश्वस्त छन्। झापाका काङ्ग्रेस नेता पूर्ण भट्टराई विशेष महाधिवेशनका कारण पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको दावी गर्छन्।
यो विशेष महाधिवेशनले गरे जुन एउटा एक खालको यो अहिले झ्याउ ल्याएको छ, यो विशेष महाधिवेशनको कारणले हो। यो विशेष महाधिवेशन नभएको थियो भने यो हामी यति मात्रै हुने थियौँ होला होइन, मान्छे व्यापक मान्छे हुने थियौँ होला। यो विशेष महाधिवेशनलाई पार्टी क्याप्चर गर्ने कारणले गर्दाखेरि आज यो स्थिति आएको देखिन्छ। यो भेलाले पार्टीलाई मजबुत बनाउँछ, एक ढिक्का बनाउँछ। शेरबहादुर दाईको नेतृत्वमा अब देशले काचुली फेर्छ भन्ने हाम्रो बुझाइ हो।
बीपी कोइराला, गणेशमान सिंह सहितका जो दिग्गज नेताहरूको त्याग र बलिदानीबाट प्राप्त भएको नेपाली काङ्ग्रेसको यो उपलब्धिलाई अहिले आएर गगन थापा र शेरबहादुर देउवा बीचको यो किचलोले के पार्टी फेरि एकपटक दुई टुक्रा हुने हो कि भन्ने खालको आशंका देखिएको छ। तथापि यो राष्ट्रिय भेलाले पार्टी एकतामा जोडबल गर्ने नेताहरूले दावी गरेका छन् र यो दुई पक्ष जो विशेष महाधिवेशनबाट प्राप्त उपलब्धिका साथ आधिकारिक काङ्ग्रेसको भनेर दावी गरिरहेको गगन थापा पक्ष र जो यो शशाङ्क कोइरालाले आह्वान गरेको राष्ट्रिय भेलाको नेपाली काङ्ग्रेस बीचको एकता होला या यो भेलाले चाहिँ दुई टुक्रा भएर नेपाली काङ्ग्रेस अगाडि बढ्ला? यो बडो रोचकको विषय बनेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट बिन्दु विक्रम भण्डारी, सुकेधारा, काठमाडौँ।
नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा 5 महिना लामो विदेश बसाएपछि स्वदेश फर्किएसँगै बदलिँदो राजनीतिक कोर्सबारे चासो बढेको छ। सत्ता र पार्टी नेतृत्व दुवैबाट बाहिर रहेका देउवाले राष्ट्रिय एकता सुदृढीकरणको नाममा राजनीतिक सहकार्यको संकेत गरेका छन्। तर उनको आगमनले कंग्रेसभित्र मात्रै होइन, विभिन्न शक्तिबीच पनि सरगर्मी बढाएको छ। टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक अबको पालोमा।
दर्शकवृन्द, नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किएसँगै सम्भावित बदलिँदो राजनैतिक कोर्सबारे चासो बढ्दो छ। 5 महिना लामो विदेश बसाइपछि देउवा यस्तो समय नेपाल फर्किएका छन् जहाँ उनीसँग न पार्टी छ न राजनैतिक सत्ता। हुन त उनी आफू सत्ता र शक्तिका लागि नभई राष्ट्रिय एकता सुदृढ गर्न देश फर्किएको दावी गरिरहेका छन्। तर उनको उपस्थितिसँगै उनकै पार्टीभित्र र बाहिर राजनैतिक सरगर्मी बढेको छ। उनको स्वदेश फिर्तीको तरङ्ग कङ्ग्रेसमा मात्र सीमित हुने पनि देखिँदैन, जसको सङ्केत उनले काठमाडौँ ओर्लिए लगत्तै आफ्नो अभिव्यक्ति मार्फत दिइसकेका छन्।
आज ज्ञान सकिएन, अरू सक्छ यहाँ। सुपर जुला आयो, सुपर जुला आयो, एकपल्ट आयो, केही छैन भयो। दोस्रो पल्ट आयो, केही छैन भयो, पुरा निकाल्यो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ। यो जस्तो परम्परा बदलाव भएलाई लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। उनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ।
उनले कुनै प्रतिशोधको मनस्थितिमा नरहेको बताए पनि यथास्थितिमा बदलावको सङ्केत भने गरेका छन्। जेनजी विद्रोहपछि देश जुन राजनैतिक कोर्समा छ त्यसमा कति बदलाव उनी ल्याउन सक्छन् यकिन छैन, तर उनी र उनको समूहको प्रयासले अब तीव्रता भने पाउने निश्चित छ, जसको पहिलो असर कङ्ग्रेसभित्रकै आन्तरिक टकरावमा देखिनेछ। विशेष महाधिवेशनपछि कङ्ग्रेसको नेतृत्व गगन थापाले गरिरहेका छन्। देउबालाई विस्थापित गर्दै गगन र उनको समूहको एकलौटी नेतृत्वमा कङ्ग्रेस छ। देउबा पक्ष काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय खोली त्यहीँबाट आफ्नो राजनैतिक गतिविधिमा क्रियाशील छ, जसले चुनदेवी र सानेपा बीचको दूरी पनि बढाइरहेको छ। यस्तो अवस्थामा देउबाको भूमिका दूरी घटाउनेमा हुन्छ वा उनले टकरावकै रणनीति अख्तियार गर्छन्, त्यसको प्रष्ट सङ्केत राष्ट्रिय भेलाले निकाल्ने निष्कर्षमा देखिनेछ। स्मरणीय कुरा के छ भने सर्वोच्च अदालतको निस्सा पाएपछि देउबा पक्ष उत्साहित छ। यही निस्साकै बलमा उनीहरू संस्थापनसँग सौदाबाजी गर्ने आफ्नो क्षमता बढेको महसुस पनि गरिरहेका छन्। उनीहरूले यस कानुनी लडाईँलाई गगनसँगको सौदाबाजीमा प्रयोग गर्दै गगनलाई दबावमा राख्ने प्रयास गरिरहेकै छन्। राष्ट्रिय भेलाको संयोजकको रूपमा डाक्टर शशाङ्क कोइरालाले गगन नेतृत्वको केन्द्रीय समितिलाई गरेको पत्राचारले पनि त्यसैकै सङ्केत गर्छ, जहाँ गगन पक्षलाई मुख्यतः 15औं महाधिवेशन केन्द्रित गतिविधि रोक्न आग्रह नै गरिएको छ। देउबाको आगमनको असर कङ्ग्रेसभित्रको आन्तरिक टकरावमा मात्र सीमित नरहने देखिन्छ। देउबाले जारी गरेको अपिलले उनले चाहेको राजनैतिक कोर्सको पनि सङ्केत गर्छ, जहाँ उनले राज संस्थादेखि रासोपासम्मलाई सम्बोधनको प्रयास गरेका छन्। उनले रासोपा नेतृत्वको सरकारलाई लक्षित गर्दै लेखेका छन्, आफ्नो दायित्व भुलेर राजनैतिक आग्रह पूर्वाग्रह साध्ने हो भने त्यो सत्तारूढ दल र मुलुककै लागि हितकर हुँदैन। त्यसैले जनताको आकांक्षा पूरा गर्ने बाटोमा सरकार अघि बढ्नुपर्ने उनको भनाइ छ। उनले अन्य दलसँग पनि सहमति र सहकार्यको आवश्यकता औँलाएका छन्। उनी लेख्छन्, नेपाली कङ्ग्रेसले आफू एकताबद्ध भएर देशका क्रियाशील अन्य सबै राजनैतिक दलहरूसँग समेत सहमति र सहकार्य गरेर जानुपर्ने आजको आवश्यकता हो। संविधानको संरक्षण र संशोधनका लागि राजनैतिक सहमतिको आवश्यकता रहेको उनले बताएका छन्। त्यस्तै उनले 2033 सालमा बीपी कोइराला नेपाल फर्किएको क्षण पनि स्मरण गरेका छन्। उनी लेख्छन्, 2033 सालमा बीपी कोइराला भारत निर्वासनबाट नेपाल फर्कदा सबै राष्ट्रवादी र प्रजातन्त्रवादी शक्तिहरू एक हुनुपर्ने समय आएको उद्घोष गर्नुभएको थियो। मलाई लाग्छ फेरि 47 वर्षपछि हाम्रो राष्ट्रिय एकतालाई मजबुत गर्न सर्वपक्षीय राष्ट्रिय एकताको आवश्यकता देखिएको छ।
कंग्रेस पूर्व सभापति देउवाले सबै पक्षलाई सम्बोधन गर्दै आफू शक्ति प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको बताएका छन्। तर उनको अपिलमा रासोपा सरकारप्रति शङ्का देखिन्छ। उनी कम्युनिस्ट शक्ति र राजसंस्थावादीसँग सहकार्यको खोजीमा छन्। साथै नेपाली कंग्रेसभित्र पनि आन्तरिक एकतामा उनको जोड छ। तर नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्मा भने पार्टीभित्र युवा नेतृत्वलाई आत्मसात गर्नुपर्ने बताइरहेका छन्। पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फिर्तीलाई स्वागत गर्दै उपसभापति शर्माले देउवाबाट सबै पक्षलाई समेट्ने र एकताको सन्देश प्रवाह हुने अपेक्षा पनि गरिएको बताइरहेका छन्। शर्माको इच्छा जस्तै देउवाले पार्टीभित्र र बाहिरको राजनैतिक परिवर्तनलाई स्वीकार गर्छन् वा त्यसको प्रतिवादमा अघि बढ्छन्, अझै यकिन भइसकेको छैन। उता उनले राजनैतिक दल र शक्तिसँग गर्न चाहिरहेको र खोजिरहेको सहकार्य अनि पार्टीभित्रकै जोगाउन चाहिरहेको पार्टीको आन्तरिक एकता पनि त्यत्तिकै चुनौतीपूर्ण देखिन्छ। यद्यपि उनको प्रयासले के कति प्रभाव पार्छ त्यो भने आगामी दिनमा अझ प्रष्ट हुँदै जानेछ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनले पुरानो राजनीतिक संरचनामाथि प्रश्न उठाए पनि एक वर्ष नपुग्दै देउवा, ओली र प्रचण्ड जस्ता पुराना राजनीतिक खेलाडी फेरि सक्रिय भएका छन्। नयाँ शक्तिहरू प्रभाव जमाउने प्रयास गरिरहँदा पुरानै नेतृत्वले मैदान छाड्ने सङ्केत देखाएको छैन। एक रिपोर्ट।
जेनजी आन्दोलनले केवल सरकार परिवर्तन गरेको थिएन, उसले दशकौंदेखि जमेको राजनीतिक संरचनामाथि नै गम्भीर प्रश्न उठाएको थियो। भ्रष्टाचार, बेथिति, जवाफदेहिताको अभाव र पुरानै अनुहारको निरन्तरता विरुद्ध सडकमा उत्रिएको युवा पुस्ताले गत वर्ष भदौ 23 गतेदेखि दिएको धक्काले कङ्ग्रेस एमाले गठबन्धन सरकार ढल्यो। त्यसपछि अन्तरिम सरकार बन्यो, संसद विघटन भयो र नयाँ निर्वाचन मार्फत राजनीतिको पुरानो समीकरण उल्टिने प्रयास पनि भयो। तर एक वर्ष पुग्नै लाग्दा फेरि उही पुरानै राजनीतिक खेलाडीहरू मैदानमा देखिन थालेका छन्। गत फागुन 21 को निर्वाचनमा पुराना दलहरूले ठूलो धक्का बेहोरे। नेतृत्व हस्तान्तरण, पार्टी पुनर्गठन र नयाँ पुस्तालाई अवसर दिनुपर्ने आवाज कङ्ग्रेस एमाले र नेकपाभित्र चर्कियो। जनताले मत मार्फत पुरानो नेतृत्वलाई अस्वीकार गरेको सन्देश पनि दिए, तर निर्वाचनको धुलो बस्न नपाउँदै पुरानै नेताहरू फेरि राजनीतिको केन्द्रतर्फ फर्किन थालेका छन्। सबैभन्दा पछिल्लो उदाहरण हुन् नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा। जेनजी आन्दोलनका क्रममा आफ्नै निवासमा कुटिएका देउवा 5 महिनाको उपचारपछि स्वदेश फर्किए। उनको स्वागतका लागि विमानस्थलमा देखिएको कङ्ग्रेस नेता कार्यकर्ताको भिड र चुनदेवीमा गरिएको भव्य स्वागतले एउटा राजनीतिक संकेत भने दिएको छ। देउवा राजनीतिबाट हराएका छैनन्। राज्य सत्ता र पार्टी सत्ता दुवै गुमाएका देउवा अहिले पुनः आफ्नो राजनीतिक प्रभावको घेरा बनाउने प्रयासमा देखिन्छन्। अझै रोचक कुरा, उनी आफूमाथि आउने सम्भावित राजनीति तथा कानुनी चुनौतीलाई सामना गर्ने आत्मविश्वाससहित प्रस्तुत भइरहेका छन्।
यिनीहरूलाई भोलि हामी देखाएर सक्छौँ। यस्तो किसिमको राजा ज्ञान सकिन, अरू सक्छ यहाँ राजा ज्ञान उसो बेला कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो।
तर कङ्ग्रेसभित्र देउवाको शक्ति कमजोर भइसकेको छ। केही नेता कार्यकर्ताको साथ रहे पनि अब उनलाई जनताले पत्याउने देखिँदैन। आफूले प्राप्त गर्न सक्ने सबै राजनीतिक पद र अवसर पाइसकेका देउवा गगन थापा र विश्वप्रकाश शर्मा नेतृत्वको नयाँ पुस्ता पार्टीमा हाबी भएपछि किनारा लागेका छन्। यही कारण अहिले उनी छुट्टै राजनीतिक गतिविधि बढाउन थालेका छन्। उता नेकपा एमालेका केपी शर्मा ओलीको अवस्था पनि फरक छैन। जेनजी आन्दोलन हुँदा सरकारको नेतृत्व गरिरहेको ओलीले सत्ता गुमाए। त्यसपछि निर्वाचनमा एमाले इतिहासकै ठूलो राजनीतिक धक्का बेहोर्यो। स्वाभाविक रूपमा नेतृत्वमाथि प्रश्न पनि उठ्यो। पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको माग पनि चर्कियो। तर ओलीले पद छाड्ने संकेत दिएका छैनन्। एमालेकै कार्यदलले पार्टीलाई यथास्थितिमा राखेर अघि बढ्न नसकिने निष्कर्ष पनि निकालेको छ। नेतृत्व हस्तान्तरण, उमेर हदको पुनर्स्थापना, संगठनको व्यापक पुनर्संरचना र डिजिटल युग अनुकूल पार्टी निर्माणको सुझाव दिएको छ। तर ओलीको अडानले पुरानो नेतृत्वका लागि पराजय पनि कहिलेकाहीँ पद छाड्ने कारण होइन, पद जोगाउने अर्को बहाना बनिरहेको देखाउँछ।
यता नेकपाको अवस्था पनि उस्तै छ। 25वटा घटक मिलेर बनेको शक्तिले निर्वाचनमा अपेक्षित परिणाम ल्याउन सकेन। चुनावी असफलतापछि नेतृत्वमाथि प्रश्न उठ्यो। प्रचण्ड र माधव नेपालमाथि नैतिक जिम्मेवारी लिन दबाव पनि बढ्यो। झलनाथ खनाल लगायत नेताहरूले पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको आवश्यकता औल्याएपछि प्रचण्डले पार्टीभित्र कलह र जनतामा निराशा बाँड्ने काम गरिरहेको आरोप लगाएका थिए।
जानेर वा नजानेर हाम्रा कतिपय साथीहरूले पनि निराशा बाँड्ने, फेरि एकचोटि जनतालाई लिएर हामी अगाडि बढ्छौँ भन्ने कन्फिडेन्स, आत्मविश्वास होइन। हामी कम्युनिस्टहरू यस्ता उतार चढाव धेरै विगतमा भोग्दै आएका, तीसँग लड्दै र जित्दै आएका जात हौँ हामी भन्ने कुरा बिर्सेर साम्राज्यवादी र प्रतिक्रियावादीले फैलाएको हल्ला अनुसार के के हुन् के के कुरा भनेर भ्रम छर्ने पनि कतिपय मानिसहरूले गरेका छन्। ती साथीहरूलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु, प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगरौँ।
तर नेतृत्व परिवर्तनको सट्टा एकता, महाधिवेशन, सत्ता सहकार्य र राजनीतिक समीकरणतर्फ ध्यान मोडिएको देखिन्छ। प्रचण्ड ओली सहकार्य त्यसको पछिल्लो उदाहरण बनेको छ। जेनजी आन्दोलनले जसलाई पुरानो राजनीतिक शैलीको प्रतिनिधि मानेर प्रश्न उठाएको थियो, त्यही पुस्ताका प्रमुख पात्रहरू फेरि सत्ता सहकार्यको नयाँ समीकरण बनाउन सक्रिय छन्। यता नयाँ शक्तिहरूले पनि आफूहरूलाई प्रमाणित गर्नुपर्ने चुनौती सामना गरिरहेका छन्। जनताले ठूलो अपेक्षासहित दिएको मतलाई परिणाममा बदल्न नसके पुरानै दलहरूले हामी भन्दा नयाँ पनि फरक रहेनछन् भन्ने भाष्य स्थापित गर्न सक्छन्। रासोपा सभापति रवि लामिछानेले पनि यही जोखिम औल्याएका छन्।
छोटो समयमा नै रिजल्ट खोज्ने जुन परिपाटी बनेको छ त्यो परिपाटी कायम रह्यो र तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रासोपा, निर्विकल्प शक्ति बन्नुपर्छ।
युवाहरूको आक्रोशको केन्द्रमा कुनै एउटा दल वा नेता मात्रै थिएनन्। वर्षौंदेखिका तिनै पुराना अनुहार, उही अविश्वास, उही आश्वासन, सत्ता समीकरण र जवाफदेहिता विहीन राजनीतिले उनीहरूलाई निराश बनाएको थियो। त्यसैले अहिले देउवाको पुनरागमन, ओलीको अडान र प्रचण्डको सक्रियता आफैमा अनौठो होइन। नयाँ शक्तिहरूले आफूलाई प्रमाणित गर्न सङ्घर्ष गरिरहँदा यी तीन पुराना खेलाडीले मैदानमा आफ्नो प्रभाव जमाउने प्रयास गरे पनि अब जनताले उनीहरूलाई पत्याउने देखिँदैन। तीव्र परिवर्तन चाहने जनताले भोलि कदाचित पुराना दल रोजे भने पनि पुराना नेताहरूलाई भने पक्कै रोज्ने छैनन्।
सुदूरपश्चिम प्रदेशमा सत्ता समीकरण फेरिएसँगै नेपाली कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता खगराज भट्ट नयाँ मुख्यमन्त्री बनेका छन्। लामो समयदेखि कम्युनिस्ट राजनीतिमा सक्रिय भट्ट सुदूरपश्चिम प्रदेशको पाँचौं मुख्यमन्त्री बने। प्रदेश प्रमुख नजिर मियाले शुक्रबार भट्टलाई मुख्यमन्त्री पद तथा गोपनीयताको शपथ गराएका छन्। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका खगराज भट्टले शुक्रबार बिहान प्रदेश प्रमुखको कार्यालय धनगढीमा पुगेर मुख्यमन्त्री पदका लागि दाबी पेश गरेका थिए। उनको दाबीमा नेकपा एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले समर्थन गरेका थिए। तत्कालीन मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख नजिर मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। नेकपा र एमाले बीच भएको सत्ता सहकार्यको समझदारी अनुसार सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेकपाको भागमा परेको हो। सुदूरपश्चिमको मुख्यमन्त्रीमा नियुक्त भएपछि नेकपाका खगराज भट्टले चुनौतीको भारीले थिचिएको अनुभूति भएको बताएका छन्। उनले चमत्कार गर्न सम्भव नभए पनि राम्रो गर्न कोसिस गर्ने बताए।
केही न केही सुशासनको क्षेत्रमा नयाँपन, केही न केही जनतालाई दिने डेलिभरीको क्षेत्रमा नयाँपन, केही न केही साइन्टिफिक डेभलपमेन्टको कन्सेप्टबाट देश चलाउने कुराको नयाँ अवधारणा हामी अगाडि बढाउनेछौँ र हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा केही नयाँपन र केही सुधार र भौतिक पूर्वाधारलाई अलि सङ्गतिपूर्ण बनाऊ, अलि बढी व्यथितिपूर्णलाई सङ्गतिपूर्ण बनाउने कुरा हामी डिस्ट्रक्टिभ सोल्युसन होइन, कन्स्ट्रक्टिभ सोल्युसनको बाटोमा यो राजनीति र प्रदेशलाई लैजानेछौँ।
डडेलधुराको अजयमेरु गाउँपालिका 4 चौडीमा 2031 असोज 2 गते जन्मिएका भट्टको राजनीतिक यात्रा 3 दशकभन्दा लामो रहेको छ। पिता स्वर्गीय रामदत्त भट्ट र माता गोमती देवी भट्टको कोखबाट जन्मेका भट्टले आइएलसम्मको शिक्षा हासिल गरेका छन्।
भट्टले विक्रमसम्म 2047मा नेकपा एकता केन्द्रको सदस्यता लिएर औपचारिक राजनीतिक यात्रा सुरु गरेका थिए। 2050 सालमा पूर्णकालीन राजनीतिमा प्रवेश गरेका उनी सोही वर्ष नेकपा एकता केन्द्रको डडेलधुरामा जिल्ला सदस्य बनेका थिए। विक्रम सम्वत 2052 फागुन 24 गते राज्य विरुद्ध अपराध सम्बन्धी मुद्दामा पक्राउ परेका भट्टले 2053 पुस 8 गतेसम्म जेल जीवन बिताए। जनयुद्ध सुरु भएको समयदेखि उनी भूमिगत राजनीतिमा सक्रिय रहेका थिए। 2053 पुस 8मा जेलबाट छुटेपछि 2063 वैशाख 12 गतेसम्म पूर्ण भूमिगत राजनैतिक जीवन बिताए। यही अवधिमा उनले सुदूरपश्चिममा माओवादी संगठन विस्तारमा महत्त्वपूर्ण जिम्मेवारी सम्हाले। विक्रम सम्वत 2058 साउनमा नेकपा माओवादीको डडेलधुरा जिल्ला सेक्रेटरी बनेका थिए भने 2059 पुसमा दार्चुला बैतडी जिल्ला इन्चार्जको जिम्मेवारी सम्हाले। त्यसपछि 2060मा नेकपा माओवादीको केन्द्रीय सदस्य बनेका भट्ट 2064मा सेती महाकाली राज्य समिति सचिवको जिम्मेवारीमा पुगे। उनले विक्रम सम्वत 2064, 2070 र 2074मा डडेलधुराबाट संविधान सभा तथा प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिए। ती निर्वाचनमा नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएपछि भट्टले सुदूरपश्चिम प्रदेश सह इन्चार्जको जिम्मेवारी पाए। उनी 2076 सालमा नेकपाको सुदूरपश्चिम प्रदेश सह इन्चार्ज बने। नेकपा विभाजनपछि नेकपा माओवादी केन्द्रमा रहे। 2078 सालमा माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी सम्हाले। विक्रम सम्वत 2079को प्रदेशसभा निर्वाचनमा भट्ट डडेलधुराको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर क बाट प्रत्यक्ष निर्वाचित भएका हुन्। 2079को निर्वाचनपछि नेकपा माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश संसदीय दलको नेता बने। 2080मा पार्टीको स्थायी समिति सदस्य समेत बनेका थिए। त्यसअघि 2079 पुसमा एमाले नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्री बनेका बेला भट्टले बिना विभागीय मन्त्रीका रूपमा शपथ समेत लिए। रावल नेतृत्वको सरकार विश्वासको मत प्राप्त गर्न नसकेपछि छोटो समयमै ढलेको थियो। विक्रमसम्म 2080 माघमा माओवादी केन्द्रका प्रदेशसभा सदस्यहरूको बहुमतले उनलाई संसदीय दलको नेताबाट हटाएर मानबहादुर धामीलाई दलको नेता चयन गरेको थियो। त्यसपछि पार्टीभित्र विवाद चर्किएको थियो। उनी लामो विवादपछि पुनः संसदीय दलको नेतामा फर्किए। 2082 जेठमा माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले उनलाई सर्वसम्मत रूपमा दलको नेतामा चयन गरेको थियो। साउन 28 गते मुख्यमन्त्री शाहले प्रदेशसभामा सम्बोधन गर्दै राजीनामाको घोषणा गरे। मुख्यमन्त्री भट्टले शुक्रबार नै सानो आकारको मन्त्री परिषद गठन समेत गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारमा नेकपा एमालेका 3 मन्त्री र 1 राज्यमन्त्रीले शपथ लिएका छन्। प्रदेश प्रमुख नजिर मियाले एमालेबाट सरकारमा सहभागी मन्त्री तथा राज्यमन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। त्यस्तै एमाले संसदीय दलका उपनेता सन्तोष शर्मा थापाले सामाजिक विकास मन्त्री, प्रमुख सचेतक चक्र मल्लले आर्थिक मामिला मन्त्री र दमन भण्डारीले भूमि व्यवस्था तथा सहकारी मन्त्रीका रूपमा शपथ लिएका छन्। यस्तै जानकी ऐर बमले आर्थिक मामिला राज्यमन्त्रीका रूपमा शपथ लिएकी छन्।
मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गर्ने मुलुक र जनताको भलो चिताई।
एमाले संसदीय दलका उपनेता सन्तोष शर्मा थापाको नेतृत्वमा प्रदेश सरकारमा सहभागी हुने निर्णय गरेको थियो। सोही निर्णय अनुसार एमालेबाट 3 मन्त्री र 1 राज्यमन्त्री सरकारमा सहभागी भएका छन्। नवनियुक्त मन्त्रीहरूले स्रोत साधनले भ्याएसम्म प्रदेशमा राम्रो काम गर्ने बताएका छन्।
महत्त्वपूर्ण सुझाव सल्लाहका आधारमा सुदूरको अर्थतन्त्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सबल, सक्षम, मजबुत बनाउन सकिन्छ, यसले चाहिँ तपाईँको यहाँको अर्थतन्त्रलाई कसरी चलायमान गर्न सकिन्छ, राष्ट्रिय चाहिँ तपाईँका अर्थतन्त्रमा यसले चाहिँ कतिको योगदान दिन सक्छ जिडिपीमा भन्ने खालको सबै।
कोही पनि जनताको जनप्रतिनिधि त्यो ठाउँमा पुगिसकेपछि असल काम गर्नको लागि जाने हो। जनताको लागि, देशको लागि, सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूको लागि मैले के गर्न सक्छु, म त्यहीँ गएर असल काम गर्नेछु। सहज तरिकाबाट जनतालाई चाहिँ सेवा सुविधा दिनको लागि प्रयासरत रहनेछु।
मुख्यमन्त्री भट्टले शपथ लिए पनि नेकपाबाट भने तत्काल कुनै मन्त्री नियुक्त भएका छैनन्। समझदारी अनुसार नेकपाले मुख्यमन्त्री सहित 4 मन्त्रालय र एमाले 3 मन्त्रालय पाउनेछन्। हाल 53 सदस्य प्रदेशसभामा नेकपाका 22 र एमालेका 11 सदस्य रहेका छन्। यहाँ नेपाली कंग्रेसबाट 18 र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 जना प्रदेशसभा सदस्य रहेका छन्। एकजना प्रदेशसभा सदस्यले राजीनामा दिएपछि हाल 52 जना रहेका छन्। नयाँ सत्ता समीकरणसँगै मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेका खगराज भट्टका लागि प्रदेश सरकार सञ्चालन, गठबन्धन व्यवस्थापन र जनअपेक्षा पूरा गर्नु मुख्य चुनौती भने रहेको छ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा वीरेन्द्र सिंह अयरका साथमा टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पूर्वी नेपालको प्रमुख स्थलमार्ग काकरभिट्टा नाका हुँदै आर्थिक वर्ष 2082-83मा 86 देशका 9447 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन कार्यालय काकरभिट्टाको तथ्याङ्क अनुसार यो संख्या दैनिक औसत करिब 26 जना विदेशी पर्यटक नेपाल प्रवेश गरेको हो। एक रिपोर्ट।
आर्थिक वर्ष 2082-83मा काकरभिट्टा नाकाबाट नेपाल प्रवेश गर्ने विदेशी पर्यटकमा भुटान, अमेरिका, थाइल्यान्ड, अस्ट्रेलिया, बेलायत, क्यानाडा, जर्मनी, फ्रान्स, जापान र रुस लगायत देशका नागरिक छन्। कुल आगन्तुक मध्ये भुटानी नागरिकको हिस्सा सबैभन्दा ठूलो छ। 4994 जना भुटानी नागरिक नेपाल प्रवेश गरेका छन्, जुन कुल पर्यटक संख्याको करिब 53% हो। त्यस्तै 2152 जना अमेरिकी नागरिकले काकरभिट्टा नाका हुँदै नेपाल प्रवेश गरेका छन्। यो कुल आगन्तुकको करिब 23% हो। भारतका नागरिकलाई नेपाल प्रवेश गर्न भिजा आवश्यक नपर्ने भएकाले उनीहरूलाई तेस्रो मुलुकका पर्यटक सम्बन्धी तथ्याङ्कमा समावेश गरिएको छैन। महिनागत तथ्याङ्क अनुसार सबैभन्दा बढी विदेशी पर्यटक पुसमा 1850 जना र सबैभन्दा कम भदौमा 219 जना नेपाल प्रवेश गरेका छन्। अध्यागमन कार्यालयले पुस र माघलाई प्रमुख पर्यटकीय याम मानेको छ। पर्यटकको आगमन उत्साहजनक भए पनि बसाई छोटो हुने गरेको होटल व्यवसायी बताउँछन्। पूर्वी नेपालका पर्यटकीय गन्तव्यमा पर्यटकलाई केही दिन रोक्न सके झापा, इलाम, ताप्लेजुङ लगायत जिल्लाको पर्यटन तथा होटल व्यवसायमा उल्लेख्य योगदान पुग्ने उनीहरूको भनाइ छ।
हाम्रो एसएसपीमा जुन चेक गरेको हुन्छ तपाईँको अहिले हामीलाई एकदम गाह्रो छ। बिहान पुरै टाइट चेक गर्छन्, घन्टौँ लागेर एउटा गाडी चेक गर्छन्। चेक गर्नु कुरा राम्रै हो, तर अलिक सजिलो गर्नु एप्रोच जस्तो हेरेर बाहिर पर्यटक हो कि त्यो घुम्नु आएको हो कि नेपालतिर घुम्नु आएको हो कि के हो भनेर उहाँहरूले बुझेर अलिक सजिलो गरिदिनु हुन्थ्यो। जसलाई पनि चेक गर्ने, घन्टौँसम्म टाइम लाउने, त्यो गर्दाखेरि पनि हाम्रो यहाँ व्यवसाय घटेको छ। र अब हामीले विशेष गरेर त हाम्रो नेपालको नाका पनि एकदम टाइट नै भइरहेको छ।
पूर्वी नेपालका पर्यटकीय गन्तव्यको अन्तर्राष्ट्रिय प्रचार प्रसार र सीमा नाकामै यातायात, होटल तथा भ्रमण सम्बन्धी सूचना उपलब्ध गराउनु पर्ने पर्यटन व्यवसायी कुन्दन निरौला बताउँछन्।
ट्राभल व्यवसाय मात्रै प्रभावित होइन, हामी त प्रत्यक्ष रूपमा मार खायौँ खायौँ, तर यहाँ त्योसँग सम्बद्ध स्थानीय उत्पादनहरू उहाँहरूले किनेर लानुहुन्थ्यो त्यो पनि भएन, स्थानीय बजारमा उहाँहरूले खर्च गर्नुहुन्थ्यो त्यो पनि भएन। सरकारले यसलाई कुन नीति नियम बनाएर अगाडि बढाउनु पर्ने हो त्यो चाँडो बढाउन अनुरोध गर्दछौँ। अब यही पाराले यो घट्दो पर्यटकको आगमन घट्दै जाने हो भने अब यहाँ पर्यटन हाम्रो ट्राभल एजेन्सी मात्रै होइन, तपाईँको यातायात क्षेत्रका सम्पूर्ण साधनहरू, तपाईँको हवाई साधनहरू यी सबै चाहिँ ठप्प हुने भयो।
अध्यागमन कार्यालय काकरभिट्टाले सन् 2024 अगस्तदेखि पूर्ण रूपमा अध्यागमन सेवा सञ्चालन गरेको थियो। सेवा प्रभावकारी भएपछि विदेशी पर्यटकको आगमन क्रमशः बढेको सूचना अधिकारी इन्द्रकुमार राजवंशी बताउँछन्।
सबैभन्दा धेरै पुस महिनामा 1850 जना र माघ महिनामा 1395 जना विदेशी पर्यटकहरू नेपाल भित्रिएका छन् भने र सबैभन्दा धेरै चाहिँ भुटानी पर्यटकहरू 4994 जना, लगभग 53% पर्यटकहरू नेपाल आवागमन भएको देखिन्छ।
अन्तर्राष्ट्रिय प्रचार प्रसार, पर्यटन सूचना केन्द्र र आकर्षक प्याकेज निर्माणसँगै सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्न सके विदेशी पर्यटकको संख्या बढाउन सकिने देखिन्छ। यसबाट होटल, यातायात, ट्राभल्स, हस्तकला तथा स्थानीय उत्पादनको बजारमा समेत लाभान्वित हुने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली क्रिकेट टोलीले नयाँ युगको सुरुवात गरेको दावी गरिएको छ, तर कमजोर प्रदर्शनका बीच सन्दीप लामिछानेलाई एक दिवसीय क्रिकेटको कप्तान बनाइएपछि उठेका प्रश्नमा क्यानले नेतृत्व विकासका लागि कदम चालिएको जवाफ दिएको छ। एक रिपोर्ट।
नेपाली क्रिकेटमा धेरै सफलता कम जस पाएका कप्तान हुन् रोहित कुमार पौडेल। राम्रो नतिजा दिलाएका रोहितले पछिल्ला खेलमा कौशलता प्रदर्शन गर्न नसकेको चर्को आलोचनाका बीच सन्दीप लामिछानेलाई क्यानले एक दिवसीय क्रिकेटको कप्तान बनायो। यसमा क्यानले सन्दीपलाई कप्तान बनाउने निर्णयको बचाउ पनि गरेको छ।
स्पेसली ओडिआई क्रिकेटको स्ट्रक्चरलाई हेरेर चाहिँ क्रिकेट सङ्घले एउटा निर्णय गर्यो, जुन निर्णय एउटा क्याप्टनसिप चेन्जलाई मात्रै एकदमै धेरै फोकस भएर विगतको 3-4 दिनमा धेरै चर्चाहरू भएका छन्। तर cricket is a team sport. यो टिम स्पोर्टमा एउटा हरेक खेलाडीको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। क्रिकेट सङ्घले गर्ने निर्णयहरू, क्रिकेट टिमले गर्ने निर्णयहरू सबै हामी क्रिकेटलाई सपोर्ट गर्ने मिडियाहरू जो पनि हुनुहुन्छ सबैको साथ सहयोगले नै आज हामी यो स्टेजसम्म आइपुगेका छौँ।
सार्वजनिक रूपमा प्रश्न उठेकोमा सन्दीप लामिछाने पनि जानकार छन्। उनले रोहितले निर्माण गरेको विरासतलाई अझ राम्रो उचाइमा पुर्याउने प्रयास गर्ने भन्दै विरोधका स्वरलाई सम्मानको भावले मेट्ने प्रयास गरेको देखिन्छ।
पारस दाइले अघि नै भने जस्तै समयको माग थियो जस्तो लाग्छ। अब प्लस मभन्दा पनि हामीमा धेरै हामी डिस्कसन गर्छौँ यो कुरामा, किनभने अब म मात्रै जित्ने होइन, म मात्रै खेल्ने होइन कि हामी सम्पूर्ण खेलाडीहरू उत्तिकै अब उत्साहित छौँ आउने समयको लागि। साथै अब यो जुन एउटा डिस्कसन उहाँहरूको बिचमा भइरहेको थियो क्यानमा के कस्तो हुन्छ कस्तो हुन्छ, त्यो चाहिँ हामी मध्ये कसैलाई पनि केही खासै थाहा नहुनुपर्ने कुराहरू हुन्। तर साथै अब अफकोर्स अब कुनै चेन्ज आउँछ भने त्यसलाई हामीले राम्ररी पोजिटिभली लिनुपर्ने हुन्छ, जरुरी पनि छ त्यो कुरालाई। किनभने अब विगतकै कुरा गर्ने हो भने अब पहिला गरेको अब त्यो it's a past, it's been done.
सन्दीपले प्राप्त गरेको कप्तानीमा उठेका प्रश्नले सिङ्गो क्यानमाथि नै सङ्कट भने पैदा गरेको देखिन्छ। यही कारण मुख्य प्रशिक्षक स्टुआर्ट लले पनि नयाँ कप्तानको नेतृत्वसँगै नेपाली क्रिकेटमा एक नयाँ युगको सुरुवात भएको बताएका छन्।
I'm excited for the future. It's a great preparation for what we're going into Malaysia. Conditions a little bit unknown, but from what I do understand, it should be pretty low and slow and maybe favour the spin, which stacks up pretty well for us. We've got a good combination of young players and some senior pros in our squad, and I think that the combinations that we can come up with, that Sandeep and I will be talking about, I'm sure we can put a powerful team on the park.
ACC premier cup खेल्न जानु अघि भारतमा पनि अभ्यास गर्ने तय भएपछि शुक्रबार नेपाली क्रिकेट टोलीलाई विदाई गरिएको छ। नेपालले एसिसी प्रिमियर कप अघि भारतको बेङ्गलुरुमा करिब 10 दिनको तयारी गर्नेछ।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पुराना दलका मन्त्री चाहिँ राजसभाका मन्त्रीहरू पनि छापा हान्नेमा रम्दै। होटलमा ग्यास भेटिएको विषयले मन्त्रीको प्राथमिकतामा प्रश्न, राज्यका संयन्त्रलाई काम गर्न निर्देशन नै दिनुपर्नेमा जोड। देउवा पक्षले थाल्यो राष्ट्रिय भेला। राष्ट्रिय भेलाबाट सभापति गगन थापा सहितका नेतामाथि आक्रोश बमन, देउवालाई उक्साउँदै इतर पक्षका नेताहरू।
होइन, जोड्ने शेरबहादुर देउवा नि।
सर्वोच्चको निस्सापछि देउवा पनि आक्रामक, राजतन्त्र झेलेको आफूलाई कसैले नसक्ने चेतावनी, आन्तरिक एकताको अपेक्षा गरेको विश्वप्रकाशको दावी।
एकपल्ट आयो केही छैन भयो, दोस्रो पल्ट आयो केही छैन भयो, कुरा निकाल्नु।
जेनजी आन्दोलनबाट किनाराकृत गर्न खोजिएका ओली, देउवा, प्रचण्ड फेरि सलबलाउँदै, आन्तरिक कलहमा भने तिनै नेताहरू चुर्लुम्म, राजनीतिक हुङ्कार बढ्दो।
लड्दै र जित्दै आएका जात हौँ हामी भन्ने कुरा बिर्सेर साम्राज्य।
र सुदूरपश्चिममा खगराज भट्ट बने पाँचौं मुख्यमन्त्री। संघीयताको अभ्यास र चुनौतीलाई सामना गर्दै जनतालाई बुझाउने जिकिर, पटक पटकको धोकापछि अन्ततः पदप्राप्ति।
हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा केही नयाँपन र केही सुधार र भौतिक पूर्वाधारलाई अलि।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।